पञ्चे बाजाको आवाज क्रमशः ठूलो हुँदै आयो। बेहुली रोमाञ्चित हुँदै उठेर झ्यालबाट च्याई, तर परसम्म पनि जन्तीको अत्तो पत्तो थिएन। आवाज मात्र कडा कडा हुँदै आइरहेको थियो। त्यतिखेरै अचानक जिउ चिसो भएकाले बेहुली तर्सी। महिनावारी पो भएको रहेछ। एकातिर धेरै पीडा हुने, अर्कोतिर बिहेको अवसर, के गर्ने ऊ सोचमा परी दौडेर आमा नजिक पुगी। अब यज्ञ स्थापित गरिसकेको छ, जन्ती घरमै आइपुग्न आँटे। अचानक बेहुली रजस्वला हुन पुग्यो। अब हाम्रो धार्मिक सामाजिक मूल्य मान्यता अनुसार बेहुली बनेर चाहिँ यज्ञमा बस्न नमिल्ने अवस्था भयो। अब के गर्ने, ठुलो समस्या सिर्जना भयो। आमाले भन्नुभयो, लगनको बेला हगन भनेको यही हो, जाउँ हजुरआमासँग सोधौँ। दुवै बेहुलीको हजुरआमा भए ठाउँमा पुगे। हजुरआमाले भन्नुभयो, लौ बिहे सार्नु पर्यो, नछुने आइमाई कसरी यज्ञमा बस्छे? भित्रभित्र हाहाकार मचियो। हजुरआमा, आमा र बेहुली निराशाजनक अवस्थामा बसेका थिए। त्यतिखेर बेहुलीका बाबु आइपुगे। किन ढिलो गरेको, जन्ती आइसक्यो, बेहुली निकाल्नु पर्यो। हजुरआमाले भन्नुभयो, बाबु बिहे सार्नु पर्यो, नातिनी नछुने भएछ। बुबाले भने, आँगनमा जन्ती आइपुग्यो, कुलको बेइज्जत हुन्छ, आमा कसरी बिहे सार्ने? बेहुलीका बुबाले जिज्ञासा प्रकट गरे। भित्र बैठक बस्यो, मनमा हाहाकार मचियो, कुनै निष्कर्ष निस्कन सकेन। सबै घोसे मुन्टो लगाएर बसेका थिए। त्यतिखेर बेहुली लिन पढे लेखेकी बेहुलीकी कान्छी भाउजू आइपुगी। परिस्थिति बुझेपछि ऊ पनि एकछिन अकमक्क परी, तर तुरुन्तै दृढ आवाजमा भनी, नानीलाई यज्ञमा राखेर पुरानो साङ्लो तोड्नुपर्छ बुवा। यो सँगसँगै साङ्लो कथा अन्त्य भएको छ र हामीले साङ्लो तोड्न पनि जीवन कस्तो हुँदो रहेछ भन्ने कुरा पनि छर्लङ्गै पारिदिनु भएको छ। अब घरमा सानोतिनो कुरामा चाहिँ विवाद हुने, अब जागिर खाउन्जेल छुट्टै सम्मान हुने, रिटायर भइसकेपछि त्यो सम्मानमा कमी आउने कुरालाई पनि सङ्केत गर्नुभएको छ। सायद हामी सबैको जीवनमा त्यही लागू हुन्छ होला। त्यसलाई चाहिँ कलम, कुचो र कलम जस्ता कथाका शीर्षकहरूले मर्मस्पर्शी रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ। अनि कथामा हाम्रो पश्चिमा संस्कृतिले हाम्रो पूर्वीय मौलिक संस्कृति, हाम्रो जातीय संस्कृति, हाम्रो भाइचारा, हाम्रो विश्व बन्धुत्वमाथि अतिक्रमण गरिरहेको कुरालाई कथाले स्पष्ट पारेको छ। त्यसतर्फ हामी सचेत हुन जरुरी छ। क्षेत्रलाई पनि यौन मनोविज्ञानलाई पनि छोड्नु भएको छैन। ब्वाँसो, बेकुफ जस्ता कथाहरू यौन र यौन मनोविज्ञानलाई उद्घाटन गर्ने कथाहरू रहेका छन्। अर्को हास्य व्यङ्ग्य, सरको त एउटा हास्य व्यङ्ग्य विधा आफैमा सरको के अरे मनपर्ने विधा हो। सरबाट मैले ट्रेनिङ पनि लिएको छु क्या, पढ्ने मात्रै होइन, विभिन्न समयमा तालिम पनि दिनुभएको छ। तालिम दिने क्रममा सरको क्लास यति रमाइलो हुन्थ्यो, यति रमाइलो हुन्थ्यो, मलाई त्यो एटिएम कथा पढ्दा त्यही याद आयो क्या। एटिएमबाट पैसा निकाल्न गएको कुनै एउटा पात्र यिनीहरूका सबै ब्याङ्कमा घुमिसक्यो, कहीँबाट पैसा निस्किँदैन। फेरि चलाउन नजानेर होइन, जान्छ एउटा मेसिनमा एटिएम कार्ड हाल्छ, पैसा निस्किँदैन, अर्कोमा जान्छ निस्किँदैन, अर्कोमा जान्छ निस्किँदैन। अन्तिममा उसले त स्मार्ट लाइसेन्स पो लगाइराखेको रहेछ, एटिएम कार्डै होइन रहेछ, झुकिएछ आफै। अब उस्तै उस्तै हुन्छ होला त नि भनेर लिएर गयो, सबैले अब हतारमा ख्याल गरिँदैन। अन्तिममा चाहिँ के चाहिँ होला भनेर निस्क्यो, अन्तिममा पढ्दाखेरि त ए स्मार्ट लाइसेन्स पो रहेछ। मलाई पनि पढ्दाखेरि हाँस पनि उठ्यो क्या, अनि रमाइलो पनि लाग्यो। त्यसैले हास्य व्यङ्ग्य क्षेत्र पनि यसमा रहेको छ। अब यो भयो विषयवस्तुको कुरा। अब आयामको थोरै कुरा गरौँ। सामान्यतया लघुकथामा लघुकथाहरू उपयुक्त आयामका हुन्छन् भन्ने मैले पनि कतै पढेको छु। यहाँ लघुकथाकार यहीँ हुनुहुन्छ, अथवा म्याडम यहीँ हुनुहुन्छ, प्रश्न पार्नुहुनेछ।
अब सरको यस कथा सङ्ग्रहभित्र रहेका लघुकथाहरू थोरैमा 100 शब्द सङ्ख्याको हाराहारीमा छन् भने केही एउटा दुई कथा मात्रै 300 शब्दभन्दा माथिका मोटामोटी 400 शब्दसम्मका रहेछन्। एका दुई छ, एकजना राजधानी कथा छ, होइन छ म्याडम, राजधानी कथा छ। अब छुटेको हुनसक्छ, मैले गनेको छु शब्द, त्यसमा 300 भन्दा माथि छन्। अब कथा यहीँ छ नि, हेर्दा भइहाल्छ। अब म पनि गलत हुन सक्छु, अब झुकिएको हुन सक्छु। त्यसै गरी के रहेछ भने डबल डोज र राजधानी कवितामा लघुकथाको आयाम अलिकति तन्किएको छ। सबै कथाहरू सन्देशमूलक छन्, सबैले सकारात्मक सन्देश दिएका छन्, प्रेरणामूलक कथाहरू छन्, शिक्षामूलक कथाहरू छन्, देशप्रेमको भावना जगाउने कथाहरू रहेका छन्। कथाले समाज सुधारको अपेक्षा गरेका छन्। हाम्रा मानवीय आचरणहरूको परिष्कार गर्नमा सन्देश प्रवाह गर्ने कथाहरू रहेका छन्। रूढिवादी परम्पराप्रति विरोध पनि जनाइएको छ। हामीले अन्धविश्वास, रूढिवादलाई क्रमशः न्यूनीकरण गर्दै लानुपर्ने सन्देश कथा मार्फत पाइन्छ। अघि नै भने राजनीतिक व्यथिति, राजनीतिक अस्वस्थता, भ्रष्टाचारप्रति व्यङ्ग्य र सहरीय अस्तव्यस्तताप्रति र त्यो सहरको कोलाहल र भिडभाडप्रति वितृष्णा रहेको कुरा पनि कथाबाट प्रष्ट हुन्छ। विशेष गरी नारीलाई सम्मान गर्नुपर्ने, नारीप्रति श्रद्धा गर्नुपर्ने, सहानुभूति प्रकट गर्नुपर्ने सन्देश कथाहरू मार्फत पाइन्छ। त्यसै गरी हाम्रो स्वास्थ्य क्षेत्रमा विशेष गरेर सरकारी अस्पतालहरूमा देखिएको एक प्रकारको विकृति नै भनौँ, लाइन लाग्नुपर्ने अवस्था, एउटा पूर्जा काट्नु पर्यो भनेदेखि यहाँदेखि उहाँ परसम्मको लाइन, एउटा रेफर लिनु पर्यो भने यहाँदेखि उहाँसम्मको लाइन। अब त्यहाँ जाँदा पनि सरले छोड्नु भएन, कसैलाई छोड्नु भएन, त्यहीँ लाइन लागिरहेका मानिसलाई पनि कथाका पात्र बनाएर त्यो विषयलाई यहाँ प्रस्तुत गर्नुभएको छ। एकजना वृद्ध व्यक्तिले एउटा रेफर लिनका लागि घन्टौँसम्म लाइन लाग्नु परेको कुरालाई रेफर कथामा हटाउनु भएको छ। त्यसै गरी शिक्षा क्षेत्रको सिटी रिक्सा अत्यन्तै मार्मिक कथा छ। सिटी रिक्सा मलाई सबैभन्दा छोयो, त्यही सिटी रिक्साले छोयो। एउटा सिटी चलाएर जीविका चलाउने व्यक्तिकी मेहनती लगनशील छोरीले उच्च शिक्षा अध्ययन गर्नका लागि अर्थका अभावले वञ्चित हुनु परिरहेको कुरा र त्यसलाई बाबुले जसरी भए पनि छोरीलाई पढाउनु पर्छ, अरू कुनै उपाय नदेखेर अन्त्यमा आफूले चलाइरहेको सिटी रिक्सा बेचेर अध्ययनका लागि खर्च जुटाउने जुन प्रयत्न बाबुले गरेको छ, मलाई चाहिँ मन छोयो। हजुरहरूको पनि मन त्यसले पक्कै छुन्छ। कुनै पनि कथा कम महत्त्वका छैनन्। जति कथाहरू छन् यस सङ्ग्रहमा अत्यन्तै उच्च कोटिका छन्। सङ्ख्याका हिसाबले 50वटा भए पनि गुणात्मकताका हिसाबले करोडौँका कथाहरू यस सङ्ग्रहमा रहेका छन्। कति बेला पनि खाली हुँदैन, चलिरहेको हुन्छ, चबाइरहेको अवस्था हुन्छ। के हुन्छ त भन्दा भोला हुन्छ। हुँदाहुँदै अहिले त साना बच्चा बच्चीहरूले पनि भोला नचबाइकन कुनै समय उनीहरू रहनेवाला छैनन्। त्यसलाई पनि।